अझै रिस मरेको छैन? के साह्रो रिसाएको हौ? नरिसाउन मेरी प्याकुली, तिमी बाहेक अरूको छ र।
मेरो छेउ नआऊ है, उता जाऊ।
नरिसाउन के सरी प्लिज।
नबोलै मसँग।
सन्ते, सुन न, तिमीले मलाई कति माया गर्छौ?
माया जोख्न र देखाउन मिल्ने भए यो संसारको फर्स्ट हुन्थ्यो होला सानी।
जोख्न र देखाउन नसके नि भन्न त सक्छ नि।
हेर सानी, म तिमीलाई यति धेरै माया गर्छु कि यो आकाश जति फराकिलो छ नि, त्योभन्दा धेरै माया गर्छु।
अँ, गफाडी होइन, कति कुरा जानेको के?
साँच्ची हो कि, मेरो विश्वास गर न सानी।
फेरि अरूसँग मस्की मस्की बोलेको थाहा पाऊँ न, गाला पड्काएर सास अड्किने गरी हानिदिन्छु नि।
त्यस्तो गर्दिनँ म। तिमीले चाहिँ मलाई कति माया गर्छौ?
नाइ भन्दिनँ के, छ्या।
भन न के।
नाइ, लाज लाग्छ, छ्या।
तिनीहरू यहाँ पो डेटिङ बसेको?
के भयो केटा हो, भन के गर्नु पर्यो मैले?
के भने बिच गयो नि यार।
मेरो त रिसले आगो भएको छैन यार, त चाहिँ म छ नि मुला।
ल ल, म गएकै।
ल ल, पक्का केटा हो मान्छ।
फेरि माफी माग्नुपर्छ एकचोटि।
माफी त माग्ने तर कसरी यार?
अब यसो गरौँ, चिठी लेखेर दिनुपर्छ।
दिन्छ चिठी, धेरै मान्छे नै रिसाएर।
चिठी पुऱ्याउने सन्ते छँदैछ नि।
हो, यसले पुऱ्यायो भने चाहिँ होला है।
भइहाल्छ नि केटा हो।
मिठो कुरा लेखेर दिनुपर्छ।
तर केटा हो, चिठी चाहिँ रगतको मसिनले लेखेर दिनुपर्छ।
रगतले रे?
मुलाहरू माया देखाउनु पर्दैन।
कति रगत चाहियो?
भनेपछि रगत निकाल्नु पर्यो।
पर्यो नि केटा हो, पर्यो।
केटा हो, निकालेपछि जिन्दगीभरि पुग्ने गरी निकाल्नुपर्छ।
त्यही भने यार, सधैँ कहाँ निकाल्न सकिने र, सन्तेलाई नै गाह्रो हुन्छ।
मलाई त के गाह्रो हो, तिमीहरूको लागि यति नै गर्न सक्दिनँ त।
जेसुकै होस् केटा हो, रगतको मसीले चिठी लेख्छ।
ओ साँच्ची, सिरुपाती खुकुरी र सुँगुरको खुन राख्ने भाँडा कहाँ छ?
मेरो घरमा होला।
यसलाई टन्न फर्फर खुवाउने, चिसो तातो के को हुन्छ व्यवस्था गर।
भइहाल्छ नि, मेरो तर्फबाट सन्तेलाई मासु र रक्सी।
मलाई मात्रै किन केटा हो, तिमीहरूले पनि खानुपर्छ नि।
हामी पनि खाला नि, तर बढी चाहिँ खाला नि।
राम्रो आइडिया दिएको छस्, तेरो रगत धेरै होस्।
मेरो चाहिँ किन केटा हो, रगत त तिमीहरूको पनि निकाल्ने हो नि।
हेर केटा हो, मेरो रगत अलि निकाल्न मिल्दैन, म अलिक कमजोर छु।
म पनि त्यस्तै छु।
ल ल केटा हो, म विचार गर्छु।
यार के छ यार, कस्तो छ? हो यार।
ओहो, कस्तो राम्रो पुतलीहरू आएको हो।
के रे?
Hello my dear girls.
के भनिस् रे?
के छ र हौ, मायाले बोलाउँदा पनि।
चाहिँदैन तिमीहरूको माया साया, साले गुन्डाहरू।
नरिसाउ न हौ मायाहरू।
चुप कुत्ता।
ओइ, कसलाई गुन्डा भने?
तिमीहरूलाई भने।
साले चोरहरू जान ओइ।
पक, तिमीहरूलाई के गर्छु हेर्दैछ।
ल केटा हो, तिमीहरूको लागि यतिसम्म गरिरहेको छु, भाइहरूको रगत चाहिँ नभने।
Thanks यार मेरो दोस्त।
आज तेरो कामले म धेरै खुसी छु यार।
साथीहरूको लागि यो हात सलाम छ केटा हो, तर दुश्मनको लागि यो हात अलिकति सानो छ।
तर भाइले चोर्ने बेला चाहिँ छिटो छ से।
के छिटो हुनु नि मुला, कम गएर भएको थियो, तर चोर चाहिँ नभन्न, मेरो इज्जत जान्छ।
तेरो इज्जत कति त थियो जानको लागि।
तर केटा, यो फस्यो भने हामी नि फस्छौँ।
कसरी?
मुला, यसको पो आइडिया थियो त, भाइले चोर्ने बेला हामी थिएनौँ।
अँ हो यार, बिर्सेछु।
जेसुकै होस् केटा हो, तर हल्ला हुनु भएन।
नभए चिठी लेख।
ल मैले लेख्नु पर्ने?
अनि तैँले त आइडिया तेरो होइन।
केटाहरू जहिले फसाउँछ यार।
लेख न, तै छस्।
ल ल। ल सुन केटा हो।
ओ सुन न यार।
मेरो प्राणभन्दा प्यारी, विश्वको सबैभन्दा राम्री माया प्याकुली।
अम्मा, त्यति धेरै राम्रो छ र।
अहिले लेखिदिन्छु, छ त अलिअलि।
सुन न यार।
ल भन।
भगवान्सँग कामना गरेको छु, आश छ कि तिमी सन्चै छौ।
मुला, भगवान् सचिव कामना गरेको छैन।
यार फाल्दिम।
नगर न, सुन न सबै।
तिमी रिसाएपछि त दिन पनि रात जस्तै भइरहेछ।
हिजो दुई थाल मासु र भात खाएर अघि बिहानी 9 बजीसम्म सुतेको।
पैसा दिनु मुलाहरू।
अब कोही बोल्दैन, सुन।
तिम्रो मायामा पागल भएको छु प्याकुली, मेरो मायालाई बुझ्ने प्रयास गर।
यसले चाहिँ साँच्चीकै पागल नै बनाएछ यार।
अनि चिठी यस्तै त हुन्छ नि।
ठिक छ, अरू भन्।
मलाई माफ गरिदेऊ, मैले हजारचोटि हात काटेर यो मेरो रगतले तिमीलाई प्रेम पत्र लेखेको छु।
फेरि हँसायो यसले, हजारचोटि हात काटेको अरे।
चुप मुला। उनी तिम्रो अनगिन्ती माया गर्ने पागल प्रेमी फुर्के।
वाह है वाह, माने तँलाई यो चिठी पुऱ्याउन गइहाल।
यो मात्रै?
अनि के?
चिठी त फुलसँग दिँदा राम्रो होला।
हो यार, एउटा फुल पनि पठा।
बाटोमा टिपेर लैजा।
ल ल।
Thank you. ओहो, के हो यस्तो?
तिम्रो लागि फुर्केले पठाएको।
के हो यो?
हेर न भित्र, अनि थाहा पाइहाल्छौ।
ए ल ल, मलाई थाहा भयो, उसलाई भेटेरै भन्छु, तिमी जाऊ।
हस्।
Thank you for watching.
Subscribe to my channel.